हेलो, नमस्कार। यहाँहरूमाझ फेरि पनि मैले लामो समयको अन्तरालपछि एउटा साहित्यिक कोसेली लिएर उपस्थित भइसकेको छु। यहाँहरूमाझ मैले आज पनि एउटा मेरो छोटो एउटा गजल लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज 2075 साल चैत्र 2 गते शनिबारको दिन मात्र मैले 10 मिनट अगाडि, यहाँ अहिले करेन्ट टाइम भनेको 4:28 भइसकेको छ नेपालको टाइम। मतलब मैले यो समय करेन्ट समयको 10 मिनट अगाडि मात्रै मैले यो शब्द लेखिसकेको छु र यसलाई मैले शब्द वाचनको स्टाइलहरू मैले बनाइसकेको छुइनँ। तसर्थ पनि यहाँहरूमाझ तातो तातै मैले यो कोसेली पस्किन गइरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहुन पनि हार्दिक अनुरोध गर्दै, यदि मेरो युट्युब च्यानलमा तपाईहरू भिजिट गर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई यस्तै यस्तै नयाँ नयाँ प्रस्तुति अपलोड गर्ने हौसला दिनुहुन हार्दिक अनुरोध गर्दै, सब्सक्राइब बटनको छेउको बेल आइकन बटनलाई पनि टच गरेर यहाँहरूले कृपया नोटिफिकेसन तपाईहरूमाझ पुग्ने एउटा माध्यम बनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै, अहिलेलाई म मेरो यो छोटो गजल प्रस्तुत गर्न गइरहेछु। मेरो गजल यस प्रकारको छ। मेरो गजल: पल पल तडपिन्छु रातैभरि, पल पल तडपिन्छु रातैभरि, यो मन मान्दैन। साँच्चै नै तिमी बिना खै के भो, यो मन मान्दैन। पल पल तडपिन्छु रातैभरि, यो मन मान्दैन। साँच्चै नै खै के भो, तिमी बिना यो मन मान्दैन। सुन्छु झुटा तिम्रो कुरा, सुन्छु झुटा तिम्रो कुरा, खासै चित्त बुझ्दैन। सुन्छु तिम्रा झुटा कुरा, खासै चित्त बुझ्दैन। मलाई अल्झाएर तिमी अन्त्य जान्छौ भनी यो मन मान्दैन। मलाई अल्झाएर अन्त्य तिमी जान्छौ भनी यो मन मान्दैन। भन्न सक्नेहरू क्या मजाले भन्छन् बिर्सिदेऊ, भन्न सक्नेहरू क्या मजाले भन्छन् बिर्सिदेऊ, तर मेरो पत्थरको मुटु होइन, सम्झिन्छ घरिघरि यो मन मान्दैन। भन्न सक्नेहरू क्या मजाले भन्छन् बिर्सिदेऊ, भन्न सक्नेहरू क्या मजाले भन्छन् बिर्सिदेऊ, तर मेरो पत्थरको मुटु होइन, सम्झिन्छ घरिघरि यो मन मान्दैन। वाह बाबरी फुलको फुल जस्तै सुवास बोकी मायाको, वाह बाबरी फुल जस्तै सुवास बोकी मायाको, बहन्छ मेरो वरिपरि मन, यो मन मान्दैन। टोलाएरै मेरो दिन बित्छ, टोलाएरै मेरो दिन बित्छ, पागल भन्छन् मलाई दुनियाँले। टोलाएरै दिन बित्छ, टोलाएरै मेरो दिन बित्छ, पागल भन्छन् दुनियाँले। लौ न बुझिदेऊ न मेरो प्रिय अप्सरा, मान्दैन यो मन। लौ न बुझिदेऊ न प्रिय अप्सरा, यो मन मान्दैन। हवस् त, अहिलेलाई यो गजल यहाँहरूमाझ यति नै राख्न गइरहेको छु। यो मैले अहिले हजुरहरूलाई भनिसकेको छु। अहिले मात्रै मैले शब्द लेखिसकेको हुनाले यसको वाचनको क्रम अझै पनि बाँकी नै छ। यहाँहरूलाई फेरि यो शब्द वाचन अलिक राम्रो बनाएर फेरि म यहाँहरूमाझ यो फेरि अपलोड गर्नेछु अर्को भिडियो। कृपया के कस्तो प्रतिक्रिया छ यहाँहरूमा मलाई प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दै, यहाँहरूको प्रतिक्रियाको आशा गर्दै म अहिले ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद।